बुधबार मुलपानी क्रिकेट मैदानमा अतिथि सम्मानको विषयलाई लिएर निकै अनौठो दृश्य देखियो। एसएस इभेन्ट र नेपाल खेलकुद महासंघ नेकोसको आयोजनामा 3 दिने निकोस कर्पोरेट सुपर सिक्सेस विजेतालाई पुरस्कार वितरणको कार्यक्रम थियो। कार्यक्रममा निम्ताइएका थिए पूर्व पर्यटन मन्त्री, नेपाल ओलम्पिक कमिटीका अध्यक्ष तथा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठ, पूर्व मन्त्री तथा एमाले खेलकुद विभागका इन्चार्ज कर्ण थापा, सांसद हरिनारायण रौनियार लगायतका व्यक्तिहरू। आयोजक एसएस इभेन्टले जीवनराम श्रेष्ठलाई समापन कार्यक्रममा आइदिनु पर्यो भनेर फोन गर्छ। उनी पनि माला खादासहित प्रमुख अतिथिको सम्मान पाइने भनेर हतार हतार गर्दै कार्यक्रम स्थलमा आइपुग्छन्। त्यहाँ आइसकेपछि मात्रै थाहा पाउँछन् कि आफू कार्यक्रमको प्रमुख अतिथि नभई अतिथि मात्रै रहेको कुरा।
तर यहाँ अलिकति आयोजक साथीको बिचमा अलिक मिसअन्डरस्ट्यान्डिङ भन्नु कि सरसल्लाह कम भएछ, यहाँ आउँछ प्रमुख अतिथि को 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 भनेर भन्नुभयो। तर ठिक छ, यो कुनै ठुलो कुरा चाहिँ नि भएन। मैले खालि एउटा तपाईँहरूको म्यानेजमेन्ट पार्टमा र चाहिँ नि कोअर्डिनेसनको पार्टमा अझ राम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी स्पोर्ट्समा इन्भल्भ हुने साथीहरूले प्रोग्रामहरू गर्दाखेरि एउटा वेल म्यानेज हुनुपर्छ भन्ने मान्यता चाहिँ नि राख्छु।
यति बोलेर उनी कार्यक्रममा एक मिनेट पनि नबसी बाटो लाग्छन्।
लागि अगाडि उहाँलाई अगाडि बोलाउन चाहन्छौँ हामी। कर्णबहादुर थापाज्यू आज चिफ गेस्ट हुनुहुन्छ, उहाँलाई मञ्चमा आइदिनु हुन आग्रह गर्न चाहन्छु।
यसपछि मुख्य अतिथिको बोल्ने पालो आयो। मुख्य अतिथि थिए नेकपा एमालेका खेलकुद विभागका प्रमुख कर्ण थापा। थापाले आफ्ना पुराना राजनीतिक सहकर्मीलाई भन्नुसम्म भने। उनले ओलम्पिक कमिटीले के काम गर्छ, नेपालमा स्की भन्ने संस्थाको काम के हो, कहाँ प्रतियोगिता गर्छ भन्ने जस्ता प्रश्न उठाउँदै श्रेष्ठको आलोचना गरे।
ओलम्पिकका अध्यक्षहरू उहाँहरूको कहाँ खेल हुन्छ यो देशमा? स्कीको कहाँ हुन्छ खेल? स्कीका खेलाडी कहाँ छन्? को हुन् खेलाडीहरू? कहाँ हुन्छ स्कीको ट्रेनिङ? स्कीको अध्यक्ष को हुनुहुन्छ? खेल जगतमा हामी हौँ, हामीभन्दा बाहिर अरू कोही पनि छैन भन्नेहरूले कुन चाहिँ खेल खेलेका छन्? एकपटक खेल मनोविज्ञान के हो त्यो बुझेका छन् कि छैनन्, त्यो पढेका छन् कि छैनन्, त्यो पनि अलिकति हेरौँ।
त्यसपछि बोल्ने पालो आयो कार्यक्रमका सभापति भनिएका एमालेका परशुराम बस्नेतको। उनले कार्यक्रममा अतिथि बोलाएर मर्यादा भने राख्न सकेनन्। उनको बोलीमा जीवनराम श्रेष्ठ उक्त कार्यक्रममा बोलाएर आएको पाहुना नभई नबोलाई आएको पाहुनाको जस्तो व्यवहार झल्किएको थियो।
अघि अगाडि बोलेर जाने साथीले आफूले प्रमुख अतिथि को हो भने पनि नबुझिकन आयोजकलाई आरोप लगाउने कुरा चाहिँ त्यो गम्भीर त्रुटि हो। त्यो सच्याउनका लागि म आग्रह गर्न चाहन्छु। यो कार्यक्रम नेपाल खेलकुद महासङ्घले गरेको, एसएस इभेन्टले गरेको, यो कार्यक्रमको प्रमुख अतिथि पूर्व मन्त्री माननीय कर्णबहादुर थापा हो र अघि बोलेर जाने साथी ओलम्पिकको अध्यक्ष कि के भन्नुभयो, उहाँ अतिथि हो। त्यसकारणले यो कुरा आयोजक कमिटीको अध्यक्ष सभापतिको हैसियतमा मैले भन्छु।
यसरी क्रिकेटको कार्यक्रम राजनीतिले झेलियो। च्याम्पियन माछापुच्छ्रे बैंकको टोलीलाई पुरस्कार थाप्न उनीहरूको भाषण करिब 1.5 घण्टासम्म सुन्नु पर्यो। जे होस्, मैदानभित्र हुने खेलभन्दा मैदान बाहिर हुने यी खेल हेर्दा रोचक देखिन्छ, तर यसले अन्ततोगत्तो मैदानभित्रकै खेललाई धराशायी बनाउँदै लग्ने देखिन्छ।